शिक्षकहरूलाई चाहिँ के हो भन्दाखेरि करार भएर सधैँ झुन्डिरहनुभन्दा अब सकेसम्म दरबन्दीमा अथवा भनौँ न शिक्षा सेवा आयोग लिएर अब के अरे जागिर, पक्का जागिर बनाउने, अब सकेसम्म, सकिएन भने अब जे गर्न सकिन्छ त्यही गर्ने।
शिक्षक सेवा आयोग।
करारको शिक्षकहरू मात्र होइन, सबै करारको कर्मचारीहरूलाई चाहिँ हटाउने भनेर अर्थ मन्त्रालयको सर्कुलर हो। अब शिक्षाको लागि पनि लागू हुन्छ होला त्यो कुरा, र अब त्यो हेर्नुपर्छ। अब कति आशा चाहिँ पुरा हुन्छ, धेरै आशा पुरा हुँदैन, थोरै थोरै आशा पुरा होला। आफैले स्थापना गरेको संस्थामा बजेट छुट्यायो, जसको के भन्छ हातमा डाडु त्यसैको डाडु पनि भयो र पैसा छुट्यायो भन्ने त्यो चाहिँ एउटा ऊ लाग्छ, दोष आउँछ, त्यसैले त्यो छुट्याउने कुरा आउँदैन। तर विद्यालय स्तरमा खास गरी विज्ञान प्रविधिको लागि के गर्न सकिन्छ र खास गरी विद्यालय स्तरमा भन्दाखेरि पनि युनिभर्सिटी लेभलमा के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ छलफल गर्दैछौँ। सानो न सानो भए पनि, एउटा सानो रूपमा भए पनि केही न केही एउटा ठोस काम चाहिँ हुन्छ, तर के हुन्छ भन्ने कुरा अहिले थाहा छैन।
मन्त्रीज्यू नमस्कार, स्वागत छ।
नमस्कार। लु,
अब यो विपदले गरेर चाहिँ यतिखेर विद्यालय शिक्षा अब के हुने भन्ने खालको जिज्ञासाहरू छ। विपदमा चाहिँ तपाईँहरूले विद्यालयलाई तयारी अवस्थामा रहनु भनेर हिजो एउटा सूचना पनि निकाल्नु भएको थियो। अब कसरी अगाडि बढ्छ शिक्षा मन्त्रालय?
अब विपद, प्राकृतिक आपद विपद भन्ने कुरालाई त्यसको चाहिँ त्यो जुझ्ने भन्ने खास जिम्मेवारी अङ्ग भनेको चाहिँ गृह मन्त्रालय हो। गृह मन्त्रालय र सेना अनि प्रहरीहरू यिनीहरूको र त्यहाँ विपद व्यवस्थापन एउटा समिति के हुन्छ त्यसले गर्ने हो र त्यो काम चाहिँ शिक्षा मन्त्रालयले गर्ने होइन। शिक्षा मन्त्रालयले अब एउटा भनौँ न हामीले एउटा व्यक्तिगत रूपमा, संस्थागत रूपमा त गृह मन्त्रालय नै हो सबै कुराहरूको निर्णय गर्ने गराउने। अब त्यो अब 77वटा जिल्लाको सिडिओहरू मार्फत गराउने हो। शिक्षा मन्त्रालयले गर्ने भनेको चाहिँ के हो भन्दाखेरि हिजो चाहिँ मैले त्यो पनि गृहमन्त्रीको अनुरोधमा त्यतातिर चाहिँ आवश्यक पर्यो भने के अरे स्कुलहरूमा पनि त्यो विस्थापित मानिसहरूलाई राख्नुपर्छ होला भनेर भनेको हुनाले ल हुन्छ, त्यसको लागि चाहिँ अब कहाँ कहाँ स्कुलहरू छन् त्यो कुराहरू मैले गर्ने भनेर हाम्रो सचिवज्यूसँग सरसल्लाह गरेर अरू यो विभागको हरेक महाशाखाको भनौँ न सबैलाई कर्मचारीहरूलाई पनि तयार गर्नु भनेर चाहिँ भनेको हो। हामीले त्यति हो, त्यहाँभन्दा अरू गर्ने कुरा होइन। र अब बाढी पहिरो लागेर अब भनौँ न कहीँ अब विद्यालयहरू चाहिँ बगायो होला, के अरे नाश गर्यो होला, त्यस्तो ठाउँहरूमा पनि त्यो सबै कुराहरू के अरे यो प्राकृतिक विपत्ति व्यवस्थापनले गर्ने कुरा भएको हुनाले शिक्षा मन्त्रालयले यसो गर्छु उसो गर्छु भन्ने होइन र हामीले गर्नुपर्ने कुरा गृहले चाहिँ हामीसँग केही सहयोग माग्यो भने हामीले चाहिँ पुर्याइदिने हो।
सेसनको बिचमा अब विद्यालयहरू यतिखेर धमाधम पढाइ सुचारू हुनुपर्ने बेलामा यो विपत्ति आएको छ। अब यसलाई चाहिँ पढाइ सुचारू गराउनलाई चाहिँ योजना के छ?
यस्तो छ, अब हिजो र अस्ति दुई दिन हो ठुलो चाहिँ के अरे झरी भएको, आजदेखि सबै ठाउँमा झरी चाहिँ घटिरहेको छ र मैले चाहिँ हाम्रो गृहमन्त्रीज्यूलाई पनि भन्दाखेरि अहिले पूर्वी भेगमा चाहिँ अहिले पनि झरी हुँदैछ भन्ने छ र त्यति ठुलो चाहिँ समस्या भनौँ न अब आउला जस्तो छैन। अब यो झरी चाहिँ घट्यो भने ठिकै हुन्छ र पठन पाठनको लागि 2-4 दिन भनौँ न यो बाढीले गर्दाखेरि आवत जावत गर्न नसकेर दसैँको बिदामा घर गएकाहरू फर्कन नसकेर विद्यालय चाहिँ 2-4 दिन बन्द गर्नु पर्यो भने त्यो चाहिँ गर्ने काम चाहिँ स्थानीय सरकारले हो। किनभने अब त्यहाँको अवस्था हेरेर स्थानीय सरकारले सामुदायिक विद्यालयहरूलाई चाहिँ ल बन्द गर्ने अथवा खोल्ने भन्ने कुरा चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कुरा हो अहिलेलाई।
मन्त्रीज्यू, यहाँ मन्त्री भएर आइसकेपछि चाहिँ जसरी तपाईँ आविष्कार केन्द्रसँग जोडिनु भएको थियो, अब आविष्कारमा चाहिँ अलिकति बजेट भइदियो भने विद्यालयहरूमा विद्यालय तहबाटै त्यो सुरु गर्न सकिन्थ्यो र यहाँको जुन अभियान छ त्यो पनि सफल हुन्थ्यो भन्ने धेरै यहाँका शुभचिन्तकहरूको आशा छ। अब पहिला पनि यहाँले आविष्कारलाई बजेट नछुट्याएको भएर धेरै सङ्घर्ष गर्नु परेको थियो। आविष्कार केन्द्रलाई बजेट छुट्याउने अथवा आविष्कारसँग सम्बन्धित गतिविधिहरूलाई शिक्षा मन्त्रालयले बजेट छुट्याउने विषय के छ?
शिक्षा मन्त्रालयले होइन, त्यो अनुसन्धान आविष्कारको लागि चाहिँ पैसा छुट्याउने चाहिँ अर्थ मन्त्रालयले हो। अब शिक्षा मन्त्रालयले चाहिँ गर्ने भनेको योजनाहरू केही पेस गर्ने हो र खास गरी विज्ञान प्रविधिको विकासको लागि र अनुसन्धानको लागि भनेर यो छोटो 6 महिनामा चाहिँ केही गर्न सकिँदैन। र अब के गर्न सकिन्छ भन्ने कुरामा धेरै नगर्न सके पनि एउटा सानो रूपमा कुनै एउटा ठोस काम कसरी गर्ने भन्ने कुराको चाहिँ छलफल त हामी चलाइरहेका छौँ। तर अहिले न यो छोटो समयमा त्यसमा पनि यो वर्षको वार्षिक बजेट चाहिँ पहिले नै असार महिनामा आइसकेको छ र नयाँ बजेट ल्याउनु मिल्दैन। त्यसैले अहिले नै चाहिँ धेरै काम गर्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। र जहाँसम्म आविष्कार केन्द्रलाई पैसा आयो हुन्थ्यो भन्ने कुरा छ त्यो पनि आउँदैन, किनभने आविष्कार केन्द्रकै मान्छे म यहाँ चाहिँ मन्त्री भएर चाहिँ आफैले सञ्चालन गरेको, अब अहिले त म छैन सञ्चालकमा, तर आफैले स्थापना गरेको संस्थामा बजेट छुट्यायो, जसको के भन्छ हातमा डाडु त्यसैको डाडु पनि भयो र पैसा छुट्यायो भन्ने त्यो चाहिँ एउटा ऊ लाग्छ, दोष आउँछ, त्यसैले त्यो छुट्याउने कुरा आउँदैन। तर विद्यालय स्तरमा खास गरी विज्ञान प्रविधिको लागि के गर्न सकिन्छ र खास गरी विद्यालय स्तरमा भन्दाखेरि पनि युनिभर्सिटी लेभलमा के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ छलफल गर्दैछौँ। सानो न सानो भए पनि, एउटा सानो रूपमा भए पनि केही न केही एउटा ठोस काम चाहिँ हुन्छ, तर के हुन्छ भन्ने कुरा अहिले थाहा छैन।
मन्त्रीज्यू, छोटो समयलाई मात्रै यो ठाउँमा आए पनि यो सरकारका मन्त्रीहरूमध्ये यहाँलाई चाहिँ right man in right place भनेर धेरै चर्चा सुनिएको छ। अब तपाईँसँग छोटो समय हुँदाहुँदै पनि दीर्घकालीन रूपमा प्रभाव छोड्ने केही काम गर्नुहुन्छ शिक्षामा भन्ने आशा धेरैले गरेका छन्, केही छ त्यस्ता योजना?
आशा गर्छ कि आशा गर्छन्, आशा गर्नु त ठिकै हो, सबैले आशा गर्छन् होइन, तर समय र परिस्थितिको हिसाबले गर्दाखेरि र अहिलेको जुन यो सरकारको जुन म्यान्डेट छ, म्यान्डेट भनेको खास चुनाव गराउने हो, त्यसलाई हेर्दाखेरि अब कति आशा चाहिँ पुरा हुन्छ, धेरै आशा पुरा हुँदैन, थोरै थोरै आशा पुरा होला।
अब यहाँ आइसकेपछि चाहिँ एउटा अर्को महत्त्वपूर्ण विषय चाहिँ म अन्त्यमा छु, करारको विषय, कर्मचारीहरू कटौती गर्ने भन्दै गर्दाखेरि शिक्षा करारका शिक्षकहरू के हुन्छन् भनेर ठुलो दुविधा पनि उत्पन्न भएको थियो। एउटा विज्ञप्ति पनि आएको छ करारका शिक्षकहरू तत्काल नहटाउने भनेर। यसको व्यवस्थापनका लागि के योजना छ तत्कालीन रूपमा?
अब त्यो कुरा चाहिँ अर्थ मन्त्रालयले निकालेको हो, करारको शिक्षकहरू मात्र होइन, सबै करारको कर्मचारीहरूलाई चाहिँ हटाउने भनेर अर्थ मन्त्रालयको सर्कुलर हो। अब शिक्षाको लागि पनि लागू हुन्छ होला त्यो कुरा, र अब त्यो हेर्नुपर्छ कसरी।
देशभरका ती शिक्षकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, शिक्षकहरूलाई चाहिँ के हो भन्दाखेरि करार भएर सधैँ झुन्डिरहनुभन्दा अब सकेसम्म दरबन्दीमा अथवा भनौँ न शिक्षा सेवा आयोग लिएर अब के अरे जागिर, पक्का जागिर बनाउने, अब सकेसम्म, सकिएन भने अब जे गर्न सकिन्छ त्यही गर्ने।
शिक्षक सेवा आयोग।
विपद व्यवस्थापनमा तपाईँले पनि केही राय सुझाव त दिनुभयो होला गृह मन्त्रालय अन्तर्गतै परे पनि
ए त्यो त राय सजा छलफल भइरहन्छ।
तयारी कस्तो थियो, कसरी यो पकड जमाउनु भयो? किनकि नियन्त्रणमा त लिनुभयो नि, लगभग लगभग अलिअलि छिटफुट घटना बाहेक त लगभग सरकारले राम्रो पहल कदमी गर्यो।
यस्तो हो कि बाढी पहिरो यस्तो प्रकृतिक विपद भन्ने कुरामा चाहिँ अब अहिलेको यो चाहिँ सानो भयो, नियन्त्रणमा लिन सकियो। यो चाहिँ अझै बढेको भएदेखि अब कति सकिन्थ्यो होला, कति सकिन्न थियो होला। र त्यो नेपालको कुरा मात्र होइन कि संसारमा यस्ता किसिमका प्राकृतिक विपदहरू जस्तो चाइनामा हुन्छ, अमेरिकामा हुन्छ, युरोपमा हुन्छ, कता कता हुन्छ, जापानमा हुन्छ होइन। अब त्यसको चाहिँ त्यो विपदको चाहिँ ऊ हेरेर, साइज हेरेर ठुलो आएको भएदेखि ठुल्ठुलो सरकारले पनि सक्दैन, सानसानो हो भनेदेखि त्यसलाई चाहिँ सकेको प्रयास चाहिँ गरेको हो। अहिलेको हाम्रो सरकारले राम्रो काम गरेको, अब भनौँ न सानो भएको हुनाले क्रेडिट पनि राम्रै पाएको छ। ठुलो भएको भएदेखि अब कोही सम्हाल्न सकिने नसकिने पनि त हुनसक्छ। प्राकृतिक विपद भन्ने कुरा त अब ठुलो आयो भनेदेखि सबै सम्हाल्न सक्नु त गाह्रो हुन्छ नि। तर सरकारले गर्ने भनेको आफ्नो क्षमताले, बुद्धिले भ्याएसम्म र सकेसम्म बल गर्ने कुरा मात्रै हो।
हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ल।